धनियाँ छ हौ बोका।
धनियाँ त हो कि।
क्या दामी बिटा बनाइदिएर। साइमन भाइले बिहानदेखि काम सुरु गरिसके यहाँ आएर। ए हामी चाहिँ गएको है आमा पार्टीहरू काम सघाउनु। चाहिँ फुपूहरूकोमा चाहिँ टमाटर पाएको रहेछ, एक दुईवटा लानु पर्यो। बस्तीमा बसेपछि के के काम चाहिँ गर्नुपर्छ अब। मेरो चाहिँ यहाँनिर बिहानको ड्युटी बाख्रालाई दाना पकाउने है। जाडोमा आगो ताप्दै दाना पकाउँदैछु म चाहिँ। यस्तो चिसो छ नि त हातहरू उठेर। बाख्रालाई ब्याएकोलाई चाहिँ तातो दाना दिनुपर्छ नि त, त्यही भएर म चाहिँ यहाँ चुल्हामा पकाइदिँदैछु। हिजो उखालेको धनियाँ लिनु चाहिँ आज आउँछ भाइ, तल बारीमै छ राखिरहेको।
के गर्नु बुढेसकाल कोही छैन, यसो कोही छ भने मसँग यसो उयो गर्नु नि, हेत्तिर यहाँ एक्लो जीवन छ मेरो।
एक्लै एक्लै बस्छ है। यसो बिहा गरेर घरको आमालाई यताउति पठायो भने पनि हुन्छ नि। बिहा नगरी बुढो कन्ने भइसक्यो हाम्रो व्यापारी है। बढी बुढो कन्ने भइसक्यो भनेको नि हाम्रो व्यापारी।
हजुर
यहाँ उखालेर राखिरहेको छौँ धनियाँ हामीले कि। आम्मामा यस्तो जाडोमा बिहान बिहानै आउँछ। यहाँ लडाइरहेको थियो, सब सुकेछ। धनियाँ छ हौ बोका।
धनियाँ त हो कि।
क्या दामी बिटा बनाइदिइरहेको छ।
खोइ साग चाहिँ
छैन साग टिपेन। फुस्किहरू म जान्दिनँ।
त्यति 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 बोक्नु, त्यति बोक्नु।
बोकेर जाऊ ल त्यति अलिक बोक।
के चिसो आम्मा।
आमामामा उखालेर ठिक्क पारेको लिनु आउनु छ, चिसो र सिसो भन्छ। उखालेर राख्दैछु नि त हिजै। बिहानै आएछ भाइ लिनु। 15 बिटा धनियाँ उखालेर ठिक्क राखिदिइराखेको थिएँ नि त। मेरो चाहिँ अनुहारमा पोलेर गन्ती गरेर हाल है। बिहानै बाटो सफा गर्दै घाँस काट्नु थाल्यो। कतिवटा ल्यायौ प्रयास? गन्ती गरेर हाल्यो कि नगन्ती हाल्यो?
पाँचवटा।
हाल्छु 5वटा, 15वटा छ सबै गरेर।
कता लुको कता लुको कता लुको।
जाडो भएर मरे। के दिनुभयो? त्यस्तो खाँदैन। ए सागहरू के माया लाग्दो साग उठाएछ, ओइली गएको।
ए म त गइसकेँ। राति आमा नानी हौडे हौडे कुरा गर्नु यहाँ।
रुपिस they भन्दैछ,
त्यो अरू पालि एक बिटा धनियाँ टिपेर उयो राखिराख ल।
दङ्ग्याउँदैछ नानीले चाहिँ। कति रुपियाँ पायौ? 10 रुपिस दिनुभयो?
अर्को पालि एक बिटा धनियाँ है सुटुक्क उहाँ राख गर्दा उयो बुझिस्।
हुन्छ भन्, हुन्छ जाऊ ल।
दिन्छु।
यहाँ बाटो पुरा भएछ।
गर्दै जाँदैछ व्यापारी भाइ। यतै काट्दै गयो, यतै म दोकान गएर आउँछु ल। फिटहरू के के ल्याउनु छ।
म पनि मिठाई किन्नु जान्छु। मिठाई।
खै गुड मर्निङ भन न।
ए पैसे कहाँ पे?
के पैसा 10 रुपियाँ पाएछ अहिले।
गुड मर्निङ, नमस्ते सबैजनालाई, हाम्रो भ्युसहरूले नमस्ते।
लु आलु बारी मजाले भिजाइराख्नु भएको छ यहाँ चाहिँ। हामी चाहिँ भाइ र म चाहिँ दोकान जाँदैछु। यति डरलाग्दो जाडो छ बिहान चाहिँ, होइन नि?
हजुर।
जाडो भयो सिक्किमतिर, घाम लाग्यो माइत घरतिर चाहिँ। हाम्रोतिर चाहिँ यहाँनिर जाडोले चाहिँ मुटु काम्ने भइरहेको छ मर्निङमा।
5 बजी 6 बजिसकेको छ।
6 बज्यो। भाइ चाहिँ के किन्नु जानुभएको अन्त? मिठाई? मिठाई किन्नु गएको अरे नानी चाहिँ बिहान बिहानै। चाहिँ अलिअलि कञ्चनजङ्घा देख्दै रहेछ।
हल्का है। हामी चाहिँ दोकानबाट फर्किँदैछौँ भाइ र म चाहिँ। यस्तो जाडो। नानी चाहिँ के खायो? 10 रुपियाँमा त्यो पो पाउँदो रहेछ। सौदा चाहिँ यस्तो ल्याउनुपर्छ। आँटा लिएर आएको, रोटी खाने भयो नभएर। आज चाहिँ कति महिना बाद दाजुको गाडी बजार गयो, बुधबार हाट। आज चाहिँ धेरै दिनमा बजार गयो है। लु गाडी नहुँदा त बजार जानु पनि बिजोग। म चाहिँ यहाँनिर ब्रेकफास्ट बनाउँदैछु मर्निङको। जाडो न जाडो छ। अलिक कम्ती बोक्नु नि हौ घाँस, घाँस अलिक कम्ती बोक्नु नि। बाख्रालाई हेर क्या दामी, म पनि जाउँ भनेको थिएँ, गइनँ आज। कान्छा दाजु कत्रो घाँस बोकिरहेको छ, के को डेढ अङ्गल हौ।
कहाँ गयो? कता गयो? हिजोकै ठाउँमा उयो लिएर आउन।
पुष्टकारी खन्दैछौँ है हामी चाहिँ, अरट पुष्टकारी।
गाई सुँगुरको लागि चाहिँ एकदम दामी। सुँगुरलाई।
बस्तीमा बसेपछि के के काम चाहिँ गर्नुपर्छ। अब यो पुष्टकारी बोकेर जानु आँटेको म चाहिँ।
म।
अलिक जोडले लु भयो।
यसले हाँस्या। दोक्रो नाम।
साइमन भाइले बिहानदेखि काम सुरु गरिसके यहाँ आएर। अब म चाहिँ जान्छु बारीमा साग टिप्नु।
तिमी जाऊ, म गरिदिन्छु।
साग टिप्नु गएको ल। म चाहिँ बारीमा अलिकति अलिकति खाना बनाएर खाएर चाहिँ एकछिन मरौमा पनि जानुपर्छ, भोलि काम हो है। एकछिन काम सघाउनु जाने। आज चाहिँ छ अलिअलि रायोको साग है। अब यही सागहरू टिपेर भुटभाट बनाएर खानुपर्छ। कति खाएको साग भन्नुहुन्छ, के गर्ने, सब्जी नै त्यस्तै छ अहिलेको। ढिलढिल रोपेको छ नि त साग चाहिँ आलुबारीमा। साग चाहिँ बढ्नु पाउँदैन, टिपेको टिपेकै है। अहिले चाहिँ सब्जी एकदमै इस्कुस मन पर्दैन त्यति है, इस्कुस पनि कति खानु, त्यही भएर अलिअलि सागसँग इस्कुसहरू मिसाउँदै कोही बेला साग भयो, यति भए चाहिँ हामीलाई पुग्छ पनि। टिपेर त्यहाँबाट राखेको छु, यहाँ राखेको छु नि त साग चाहिँ एक मुठी भए हामीलाई पुगिहाल्छ यति भए। ल साग पनि यति टिपेर लिएर घर जाँदैछु। अब गएर साग र खाना अलिकति बनाउँछु, खान्छु, त्यहाँदेखि चाहिँ एकछिन मरौमा जाने। के के लगेर जानुपर्छ नि त हाम्रो चाहिँ गाउँघरमा। कस्तो लागिरहेको छ। आमामामा यस्तो घाम। मैले चाहिँ सागको सब्जी पनि काटेँ है। अब चाहिँ सब्जी भुटेर त्यहाँदेखि चाहिँ खाना बनाउँछु।
टेकाइदिएँ है। सब्जी पनि यहाँनिर रेडी भइसकेको छ। पिरो खाएर अरट्टै भयो होला हौ, खोर्सानी खानुहुँदैछ है हाम्रो बाबा चाहिँ, बिमारी मान्छेले। हाम्रो किचनको टेबल निकालेर यस्तो छ च्याल्याङल्याङ भाँडाकुँडा ठुल्ठुलो है, त्यही भएर मैले टेबल बाहिर राखिदिएको छु। ल हामी चाहिँ मरौमा जाँदैछौँ आज है, भोलि काम अरे। के के लगेर गएको, एकछिन काम सघाउँदै काकी र म, अरू चाहिँ उताबाट निस्किनु भयो काकीहरू है। हामी चाहिँ गएको, घाम यस्तो लागिरहेछ। दोकानबाट निस्किँदैछ काकीहरू। ए हामी चाहिँ गएको है आमा पार्टीहरू काम सघाउनु, छिटो छिटो आउनु।
यतिखेर गएर काम सघाउनु त नभन्नु है।
हामी त अहिले बिहानै छ नि होइन र अन्त? काकी बिहानै छ होइन र अन्त? अहिले हामी काम सघाउनु गएको होइन?
मरौमा जानुपर्छ काम सघाउनु।
ए छिटो आऊ, भाँडा बोक्नेहरू छ पछाडि। ल यहाँ मलाई कराउँदैछ हाम्रो काकीले, काकीलाई पनि सपोर्ट गरिदिनु होला। काम गर्नेहरूकै डेराडेरी गर्दो रहेछ। बिहानै आयो, बिहानै आयो गाइसहरू। हामी पो काम सघाउनु आएको भनेर त काम सघाउने त अरू पो रहेछ त। तिमी कति लाग्यो? तिमी त तल थियो त। कहाँ भर्खर 10 बज्दैछ। अलिक काट्दो रहेछ यहाँनिर। मान्छेहरू भ्याइ नभ्याइ छ यहाँनिर, घरि तल घरि माथि घरि पर, कोही गालामा सक्यो।
अस्ति पढिदिएको पाप।
ए औ ओ प्रियङ्का,
सानोको हो।
को हो? राख्दैछ हौ दाजुहरू। यता चाहिँ सब्जी पकाउनु हुँदैछ, हामीले काटेर आलु यहाँ ल्याइदिएछ। उदित के भयो, रुँदैछौ क्या हौ? ए म त बाहिर रुँदैछ कि भनेर नि है दाजु, उता फर्केर रुँदैछ अन्त। ऊ त्यहाँ मजाले बसिरहेको छ है काम सकेर केटीहरू यहाँ चाहिँ। हामी चाहिँ निस्केको अब मेरो घरबाट। यहाँ चाहिँ पर्सि काम अरे रेडी गर्दैछ भटाभटी है। उनीहरू गएको, बाई बाई। अब भोलि नआउनु, पर्सि आउनु ल।
पर्सि बुढोलाई पठाउनुपर्छ।
भोलि आउनु, काम सघाउनु। कसलाई? ए भइहाल्छ, निकाल्दिनँ नि। चाहिँ फुपूहरूकोमा चाहिँ टमाटर पाएको रहेछ, एक दुईवटा लानु पर्यो, अचार खानु है, दामी हुन्छ यो चाहिँ। पाकेको पाकेको टिप्दैछु म चाहिँ, कस्तो दामी पाकेको रहेछ हौ। रुख टमाटर चाहिँ यति टिपेँ, दामी लाग्छ मलाई चाहिँ यसको अचार चाहिँ। अब चाहिँ हामी चाहिँ मरौबाट फर्किँदैछ, फुपूकोमा आइराखेको छ। मेरो झोला दिनु त, नाङ्लो माथिको पनि हालौँ कि भनेको थिएँ, बोलाएकै सुनेन हौ। नाङ्लो माथिको बस्नु ल। बनाएछ है, चटक्क परेको भए चाहिँ वान्डरलस्टमा हावा घर मजाको देख्ने बनाएछ। अब पर्दा लाउँछ होला नि त। कस्तो मजाको देख्यो। नानीले चाहिँ बाख्राको पाठा दुई दुईवटा चेपेर बसिरहेछ हौ। अब चाहिँ घाम पनि पारी पुग्यो है। यहाँ चाहिँ साइमन भाइले आज चाहिँ मसला हालेर है प्लमको लागि यहाँनिर है यतिको गरिराखेको छ। अब भोलिदेखि चाहिँ फेरि सटरिङहरू लाएर है, घाम पनि पारी पुगिसक्यो। जाडो मौसम भयो है। र आजको भिडियो पनि म यहीँ समाप्त गर्न जाँदैछु है। हजुरहरूलाई मन परेमा लाइक कमेन्ट्स है। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनुहोस् भन्न चाहन्छु।